म मूलद्वारको फलानी ढोका खोलेर भित्र पस्नासाथ सुकुलमाथि बसेर पातहरूसँग चलिरहेका ती महिलाका हातहरू एकाएक रोकिए। उनले पुलुक्क मतिर टाउको बटारिन् र टर्रो स्वरमा सोधिन्, कसलाई खोज्न आयौ? यहाँ केदारजी बस्नुहुन्छ होइन? उहाँलाई भेट्न आएको। उहाँ कुन कोठामा बस्नुहुन्छ? को केदारजी? किन चाहियो? उनकै छोरालाई भेट्न आएको जस्तो। कस्तो कठोर दचकाई, कस्तो अभिमान, कस्तो ढङ्ग नमिलेको अहङ्कार। म अप्ठ्यारोमा परेँ। कसरी अपरिचितलाई आफ्नो अधोपान्त सुनाइहालौँ? आउनुको कारण उनलाई किन भनिहालौँ? उनका अप्ठ्यारा प्रश्नहरू ओहिरो लाग्न थालेपछि मेरो दिमाग घुम्न थाल्यो। तत्काल उत्तर आउन सकेन। धेरै बेर नै अकमकिए। डुब्न लागेको पश्चिमतिरको पहेँलो आकाश, बास बस्न हतारिएको काठमाडौँ सहर, त्यसमा पनि ती महिलाको अत्यास लाग्दो सोधाइ। मलाई के गरौँ कसो गरौँ भयो। हिजो भेट हुँदा केदारजीले त ती महिलाको बारेमा कुनै सङ्केत नै दिएका थिएनन्। केवल उनले जानकारी गराएका थिए, न्यौपानेजी ठमेलको सात घुम्ती पार गरेपछि पूर्वतिरको बाटो लिनुभयो भने रातो इँटामा सेतो चुनाको जोडान भएको एउटा राणाकालीन तीन तले घर आउँछ। त्यो घरको पहिलो तलाको भर्याङनिरको कोठामा म बस्छु ल। सजिलैसँग पत्ता लाग्छ, तपाईँ हराउनुहुन्न। तर अहिले एकाएक ती महिलाले नराम्ररी तर्साइदिन्। म अलमल्ल परेँ। के बोलु कता हेरौँ बनायो। बल्ल अन्कनाउँदै जवाफ दिएँ, केदारजी त्रिचन्द्र कलेजमा पढ्नुहुन्छ, पखनाजोलको युवक माध्यमिक विद्यालयमा विज्ञान पढाउनुहुन्छ। धादिङतिरको सर, पातलो। ए, सल्यानटारको बाहुन? उनले लामो लेग्रो तानेपछि मतिर हेरिन् र बोल्दै गइन्, के को केदारजी भनेर मैले चिन्नु त, हामीहरू बाहुन बाजे भन्छौँ। अघिसम्म यही आँगनमा उभिएको देखेको थिएँ, कता लागेछन्? तिमीलाई नै पर्खेर बसेका थिए होलान्। आउलान्, एकछिन पर्ख न। उनको मुखबाट खस्रो बोली निस्किए पनि मैले केही राहत पाएँ। कमसेकम केही जानकारी त दिइन्। तर मसँग उभिनु बाहेक अर्को विकल्प थिएन। म उभिरहेँ। मेरो दृष्टि वरिपरि घुम्न थाल्यो। चारैतिर पर्खाल लागेको चौघेरा, पर्खालको आडमा उभिएको एउटा होचो कलधारो, रातो इँटाको आँगन अनि आँगनको पश्चिमतिर अजङ्गसँग खडा भएको अग्लो घर। त्यति बेलाको आधुनिक संरचना, राणाकालीन वैभव। ती महिलाले दिनभरि बुनेको टपरी र दुनाहरूलाई एउटै पोको पारिन् र फरियालाई सप्काउँदै भित्र पसिन्। म आफै उभिरहेँ, एउटा वितृष्णा मानसिक सङ्घर्ष लिएर। उनी केही बेरपछि दोस्रो खेप लिन भित्रबाट बाहिर आइन् र सुकुल पट्याइन्। सायद मेरो उपस्थितिले नै उनको बोल्ने बाटो खुलेको थियो वा आफ्नो दिनचर्याबाट दिक्क लागेको थियो। उनको मुखबाट अत्यन्त बोझिलो वाक्य निस्कन थाले। दिन छोटो हुन थाले अघि, घाम झुल्केको अघि जस्तै लाग्छ, अँध्यारो भइहाल्यो, केही गर्न पाउने होइन नै होइन। पुसको दिन यस्तै हुन्। मैले उनको बोलीको प्रवाहमा बल थपिदिएँ। परिस्थितिले एकोरिँदै गएकाले होला ती महिलाको मप्रतिको भावना केही शीतल देखिन थाल्यो। उनले नरम भाषाको प्रयोग गर्न नजाने पनि आत्मा खुकुलो बन्दै गयो र मतिर हेर्दै बोलिन्, चिसो हावा बग्न थालिसक्यो, कति बाहिर उभिन्छौ? केदार बाजे कति बेला आउने हुन्? के काम छ? कि कोठा खाली भनेका थिए? कोठा चाहिएको छ? कोठा हेर्न आएका हौ? वास्तविकता त्यही थियो। म कोठाको लागि नै त्यहाँ गएको थिएँ। त्यसैले केही चनाखो हुँदै उत्तर दिएँ, हो, कोठाको बारेमा बुझ्न आएको हुँ, तर भेट नै हुन गाह्रो भयो। उसलाई किन भेट्न पर्यो? उनको मुखबाट कडा बोली निस्कियो, आऊ म देखाइदिन्छु कोठा। कोठा हेर्न उसलाई पर्खाउनु पर्दैन, आऊ। म उनैको पछि पछि लागेँ। उनी कोठाको नजिकै पुगेर पछि ढोकैनेर उभिएर मलाई कोठा देखाइन्।
यही हो कोठा, तिमीलाई ठिक्क हुन्छ। दुवैतिर झ्याल छन्, पानीको धारो तल आँगनमा देखिहाल्यौ। पानी थाप्न बिहान अलि चाँडै उठ्नुपर्छ। म तलको कोठामा बस्छु। राति ढिला आउने बानी मलाई मन पर्दैन। कुनै दिन ढिलो हुने भए पहिले खबर गर्नुपर्छ, नत्र म ढोकै खोल्दिनँ। भाडामा बस्नको लागि कठोर नियम कानुनसँग सहकार्य गर्नुपर्छ। मलाई थाहै भएको कुरा हो, पार गरेर नै आएको हुँ। तर चरम आवश्यकताले अठ्याएको बेला अझ कठोर परिधिमा बाँधिन पनि मलाई गाह्रो थिएन, किनकि केही दिनभित्रै मलाई कोठाको खाँचो थियो। म तयार भएँ, तर के केदारजीलाई थाहै नदिई सम्झौतामा पुग्न उचित होला? के उनको रायको आवश्यकता पर्दैन? मेरो मनभित्र धेरै नै प्रश्नहरूको हात लाग्दै आउन थाले। तत्काल ती महिलालाई निर्णय दिन सकिनँ। केही बेरसम्म हामीबीच अनौठो गुपचुप देखियो। वातावरण चकमन्न भयो। केही बेरपछि ती महिला गहिरो विक्षिप्तता देखाउँदै बोलिन्, किन बोलेनौ नि? मन परेन? मन नपरे कर छैन। अघि भर्खर तिमी पस्नुभन्दा पहिला दुईजना श्रीमान श्रीमती आएका थिए। बैना छोडौ भन्थे। होइन, बैना सैना छाड्न पर्दैन। बस्ने भए भोलिदेखि बस्न आऊ, भोलिबाटै हिसाब किताब हुन्छ। भोलि नै महिनाभरिको भाडा देऊ भनेर पठाए। तिमीलाई कर लगाउँदिन। केही अघि मात्र उनीप्रति जम्मा भएको सहृदयता एकाएक झरामझुरुम भएर फुट्यो। उनको व्यापारी बोली मलाई पटक्कै मन परेन। कस्तो कठोर अभिव्यक्ति, कस्तो निष्ठुरी बाध्यता। मलाई त कता कता आफ्नै अगाडिको कोठा नै फुत्कन्छ भन्ने सन्तासले अठ्याउन थाल्यो। तर पनि ती महिला नै घरधनी हुन् भन्ने मेरो दिमागमा पस्न सकेन र म निकै सम्हालिँदै बोलेँ, म त्यही कोठाका लागि त यहाँ आएको हो, म नै लिन्छु। भएन, बरु एकपल्ट घरपेटीलाई भेट गरौँ कि? भाडाको भाउ पनि बुझ्नु पर्यो, यसो एक दुईटा कुरा पनि गरौँ कि? तिमीलाई किन चाहियो घरपेटी? कडा नजर मलाई हेर्दै बोल्न सुरु गरिन्। कोठा चाहिएको हो कि घरपेटी? घरपेटी मै हुँ। भाडा महिनाको 150 रुपियाँ हो। सुरुमा नै बुझाउनुपर्छ। पानी र बत्तीको त्यसैमा पर्छ। मलाई हिंताबोध मात्र भएन, उराठ पनि लाग्यो। म एकदम निरीह भएँ। कस्तो जबरजस्ती सम्झौता हुन लाग्दैछ। म दिक्क बने। चिन्दै नचिनेको मान्छेसँग कुन हिसाबले शर्त राखौँ? कसरी समझदारीमा आऊ? त्यसबेला वातावरण निकै चिसो बन्दै थियो। म घोरिँदै थिएँ, तर त्यही बेला केदारजी टुप्लुक्क आइपुगे, एउटा व्यग्रता र हतार बोकेर। न्यौपानेजी, आउँदै आउँदै ढिलो भइहाल्यो, कोठाको कुरा मिलिसक्यो? के कोठा हेर्नुभयो? ठिकै छ नि अघि? हतारमा उनका मुखबाट अनगिन्ती जिज्ञासाहरू भरभर निस्कन थाले। उनको कौतूहल निकै बढ्दै थियो, तर ती महिला र मेरो मानसिक विद्रोह एक आपसमा ठोकिसकेका थिए। हामीहरू गहिरो सोचमा थियौँ, तर अहिले केदारजीले उपस्थित श्रमिक क्रमिक आँट मात्र होइन, मलाई साहस थपिदियो। सशक्त हुँदै बोले, कोठा मलाई मिल्दो छ, एकपल्ट घरपेटीलाई भेटौँ भनेको, तर मेरो वाक्यलाई केदारजीले पुरा गर्न दिएनन्। बिचैमा उनको मुखबाट हलुङ्गो बोली फुत्त बाहिर आयो, लक्ष्मी दिदीलाई भेटेपछि भइहाल्यो नि, भाँडा बुझ्ने मान्छे, राख्ने निकाल्ने सबै काम उहाँको हो। ती महिलातिर हेर्दै फेरि थपे, मैले पनि अहिलेसम्म कहाँ घरपेटीलाई भेटेको छु र? हगि दिदी? कहिले अरे? के कामले आएका थिए? एकैपल्ट झुलुक्क देखेको हुँ घरपेटीलाई। तर ती महिला बिल्कुल अहमकार र अभिमानले ठिङ्ग उभिएकी थिइन्। उनीप्रति मैले देखाएको सान्निधता र अविश्वास पटक्कै मन परेको थिएन। मानौ उनको मान मर्यादामा मैले गहिरो प्रश्न चिन्ह उभ्याएको थिएँ। इज्जत गरिन। भाडावाला र घरवालाको सम्झौता घुर्कीमा चलेको हुन्छ। भाडावालालाई कोठा नपाउन्जेल छाहारीको अभाव, घरवालालाई भाडा नउठाउन्जेलसम्म घाँसको अभाव। तैपनि उनीहरूले एक आपसमा चुनौतीलाई अघि सारेका हुन्छन्, धम्की दिएका हुन्छन्। घरवाला भन्ने गर्छ, मैले तँलाई ओत दिएको छु। त्यस्तै भाडावाला भन्ने गर्छ, मैले तेरो सास तानेको छु। उनीहरूको अतीत, वर्तमान र भविष्य यही हुन्छ। यस्तैमा दिनचर्या गुज्रेको हुन्छ। म पनि लक्ष्मी दिदीसँग यिनै प्रक्रियालाई जीवन्तता दिँदै त्यही घरमा बस्दै थिएँ। त्यो घर मेरो ओत लाग्ने ठाउँ थियो।
महिनाको पहिलो दिन भाडा उठाउन प्रत्येक कोठामा उस्तै लक्ष्मी दिदी मेरो कोठामा पनि पुगिन्। उठेको रकम साहुलाई बुझाउँथिन्, तर साहुजीको अनुहार भाडामा बस्ने कसैले पनि देखेका थिएनन्। सम्पूर्ण जिम्मा उनैको थियो। त्यो घरमा सित्तैमा बसेबापत उनले गर्नुपर्ने काम थियो त्यो। घर वरिपरि र आँगन छेउमा यसो भेट हुँदा लक्ष्मी दिदीको नारी हृदय किन त्यति कठोर देखिन्छ? म मनमा नै सोच्थेँ, किन तिमी त्यति चर्को स्वरमा भाडावालाको अगाडि फुफ्रिन्छन्? आँगन फोहोर भयो, शौचालय गनायो भनेर बिहान बिहान कठोर आक्रोश र कडा गर्जन गर्दै च्याठिने नारी स्वभावका लागि सुहाउने चरित्र पक्कै होइनन्। तर दिनहुँ तिनै रणचण्डी र घृणाका शब्दहरू सुन्नै पर्ने बाध्यता थियो। हाम्रो दैनिकीको एक भागमा पर्थ्यो त्यो बाध्यता। एक दिन मेरो भिनाजु गाउँबाट झुलुक्क देखा पर्नुभयो, एउटा उत्साह र योजना बोकेर। पहाडमा उहाँको कपडाको व्यापार थियो। तिहार बाहेक वर्षको 2-3 पल्ट कपडा खरिदको लागि काठमाडौँ आउनुहुन्थ्यो। उहाँ मेरो कोठामा पाहुना हुनुहुन्थ्यो। तर उहाँको हरेक पल्टको काठमाडौँ यात्रा एउटा न एउटा नयाँ योजना र कार्यविधि जन्माएर पसेको हुन्थ्यो। उहाँलाई व्यापार गर्न आउँथ्यो, योजना निकाल्न आउँथ्यो। अझ कहिलेकाहीँ रक्सीको तेजमा उहाँको योजनाको रङ निकै प्रचण्ड हुन्थ्यो। उहाँ भन्ने गर्नुहुन्थ्यो, अब यो कपडा व्यापारबाट पैसा कमाउन सकिएन, औषधि पसल खोल्ने विचार गरेको छु, डाक्टर पनि राख्ने, सानोतिनो हस्पिटल नै। तर त्यो स्तरको गफमा मेरो गफ मिसाउने पहुँचमा म थिइनँ। म काँचै थिएँ। वास्तविकता यो थियो कि व्यापारमा लागेका आँखाहरू पैसाको वरिपरि नै घुमेका हुन्छन्, किनकि पैसाको गन्ध मिठो हुन्छ, तर भनेको जति हिसाब नउठे दिक्क लाग्छ। त्यसैले पैसा कमाउन नयाँ नयाँ तरिकाको प्रादुर्भाव हुन्छ। उहाँको स्वभाव त्यही थियो। तर मेरो उमेर र आकाङ्क्षा ती क्षेत्रहरूमा पुगिसकेका थिएनन्। उहाँ काठमाडौँमा कपडा खरिद गर्न आउँदा मलाई समेत भ्याइ नभ्याइ हुन्थ्यो। म उहाँलाई सहयोग गर्ने गर्थेँ। दिनभरि इन्द्रचोक, असन, बसन्तपुरको सेरोफेरोमा हामीहरू दौडधुप गर्थ्यौँ। पोलिस्टर कपडाको लागि असनको मारवाडीको कोठी जानु पर्थ्यो भने खद्दर, ढाकाटोपी र साडीको लागि इन्द्रचोकको नेवारको दोकानमा। आफूलाई चाहिने कपडा खरिद गरेपछि अन्तिममा झोचेको ठुलो मारवाडीको भित्री आँगनमा हाम्रो कपडाको खात लाग्थ्यो। त्यही नै 7-8वटा बडेमानको वजनदार भारीको निर्माण हुन्थ्यो। भोलिपल्ट बिहानै ती भारीहरूलाई ठेलागाडामा हालेर बस पार्क पुर्याउनु पर्थ्यो। म बस पार्कबाट फर्किन्थेँ, तर भिनाजु ती भारीको साथ लिएर गाउँतिर जानुहुन्थ्यो। दिनभरिको बसको यात्रा र अर्को 2 दिन मानव पिठ्युमा यात्रा गरेपछि मात्र ती कपडाका भारीहरू गोर्खा जिल्लाको विकट गाउँमा खोलिन्थ्यो। पैसा कमाउन सहज थिएन। सम्पत्ति अप्ठ्यारो गरी लुकेको हुन्छ। त्यति बेला मैले उहाँलाई सहयोग गर्नुपर्ने कर्तव्य पनि थियो। कपडा खरिदको समय हामीहरू बिहानै कोठाबाट बाहिर हिँडेपछि एकैचोटि सुत्ने बेलामा मात्र आउँथ्यौँ। तर एक दिन अलिक ढिलो भयो। मैले त्रास र कायरताको मानसिकता लिँदै बिस्तारै बाहिरको मूल ढोका ढकेले, तर उग्रेन। मेरो साथ त गयो, अब कसरी भित्र जाने? सुरुमा नै लक्ष्मी दिदीले नियम कानुनले मलाई सामन्त युगमा पुर्याएको थियो। उनले आफ्नो हुकुम अनुसार नचल्नेलाई सजायका विभिन्न स्तर तोकेकी थिइन्। पहिला थर्काउने, त्यसपछि धम्क्याउने, भाँडा बनाउने अनि निकाल्ने। उनको निर्दयी बोली मेरो मनमा ह्वात्त आयो। आउन ढिलो भए म ढोका खोल्दिनँ, तर अहिले कहाँ जाने त? सडकमा सुत्न सकिएन। हामीहरूले पालै पालो पर्खाल चढेर भित्र पस्ने निर्णय गर्यौँ। त्यो नै हाम्रो अन्तिम बाटो थियो। तर आफूभन्दा 3 फिट अग्लो पर्खाललाई बुर्लुक्क उफ्रन सजिलो थिएन। जसोतसो भत्केको भागतिर भित्र पस्यौँ। को हो त्यो? लक्ष्मी दिदीको स्वर त हामीले सुनेका थियौँ, तर वास्ता नगरी बिस्तारै भर्याङ उक्लियौँ। उनले पनि त्यो परिस्थितिलाई त्यति गहिरिएर लिएनन्। जेनतेन त्यो रात कट्यो।
रक्सीको मातले मान्छेलाई विक्षिप्त बनाइदिन्छ, होस बिगारिदिन्छ। त्यो रक्सीको आफ्नो कर्तव्य हो, मानव विनिर्मित भौतिक पदार्थको उत्तरदायित्व हो। तर पिएर पचाउन नसक्नु पियक्कडको कमजोरी हो। एक दिन त्यही बिग्रेको चेत लिएर मेरो भिनाजु कोठामा आउनुभयो। गोडा बटार्दै होस गुम भएको चेतनाले आफ्नो कोठामा र अर्काको कोठामा छुट्याउन सक्ने क्षमता उहाँमा थिएन। शरीरले भरै दिएको थिएन। मेरो कोठामा पस्नु पर्दैन। मेरो कोठामा पस्नुपर्ने व्यक्ति ढुनमुनिँदै लक्ष्मी दिदीको कोठामा ह्वात्त पस्नुभएछ। खाना खाइवरी अर्धनग्न भएर भर्खर सुत्न ठिक्क परेकी लक्ष्मी दिदी एक्कासी आफ्नो कोठाबाट खुट्टा लर्खराउँदै एउटा लठे पसेको देख्दा के चाहियो र? यसै त बुहारी भटमास खाएकी जस्तै उनी तीन बित्ता बुरुक्क उफ्रिन् र कोठाबाट चिच्याउँदै बाहिर निस्किन्। बाहिर निस्केपछि झन् आफूसँग भएको शक्ति लगाएर उग्रचण्डी रूप देखाउन थालिन्। ग्वार ग्वार, चोर पस्यो, बचाऊ! चारैतिर दौड दौड मचियो, हल्लीखल्ली जोडले चर्कियो। रणक्षेत्रमा एक पक्षले अर्को पक्षमाथि आक्रमण गर्दा आएको जस्तै गरी भयङ्कर ठुलो गर्जन सुनिन थाल्यो। वरिपरि कोठामा बस्ने मान्छेहरू भत्राक भुत्रुक दौडको आवाज बढ्यो। कोही चोर चोर भन्दै झ्यालबाट ओर्लिए, कोही समात समात भन्दै झ्यालबाट हामफाले। निकै बेर नै भयानक युद्धका आवाज र साइरन आएपछि म पनि हतपत कोठाबाट बाहिर निस्किएँ र तल झरेँ। भर्याङको सबैभन्दा तल्लो खुड्किलोमा टेकेको मात्र थिएँ, एउटा डरलाग्दो दृश्य मेरो आँखामा सोझै परे। मेरा भिनाजु लाल आँखा पारेर बीच आँगनमा बलैले उभिनु भएको थियो। 4-5 जनाले घेरा हालिसकेका थिए। लक्ष्मी दिदी एउटा बडेमानको घोचा लिएर टाउकोमा हान्न ठिक्क परेकी थिइन्। मैले विनाशको सङ्केत महसुस गरिहालेँ। मभित्र हुनसम्म क्रोध ज्वाला उम्लिन थाल्यो र हतपत लक्ष्मी दिदीले उचालेको घोचो च्याप्प समातेर चर्को स्वरले बोले, क्या हो दिदी, तिमीले हामीलाई पशु ठाने कि? त्यो घोचाले लाग्यो भने के हुन्छ? के हामी पशु हौ? हामी ढुङ्गा हौ? हाम्रो दिमाग छैन? अझ बोल्छस्? हानौ यही घोचाले? जो चोर उसैको ठुलो चोर भन्दै लक्ष्मी दिदी फरक्क मैतिर फर्किन् र च्याठिँदै बोल्न थालिन्, मैले थाहा पाएको छैन भनेको छस्? अस्ति तिमीहरू साला भेना पर्खाल चढेर आयौ, मैले देखिसकेकी थिएँ। मेरा आँखा छैन भनेको? आज मेरै कोठामा पस्ने, अझ उसैको ठुलो स्वर। मलाई शान्त हुन बाध्य पर्यो। अस्तिको पर्खाल उफ्राई पनि उनले देखेकी रहेछिन्। झन् आज आफ्नै कोठामा गल्ती आफ्नै जस्तो लाग्यो। म त्रस्त भएँ। त्यसैले एउटा गतिमतीकी महिलासँग ठेलफेल गरेर झगडा गर्न मन लागेन र घुमाउरो पाराले माफ मागे। अब यस्तो आइन्दा हुँदैन। भएन, खाने मान्छेको कहिलेकाहीँ गल्ती भइहाल्छ, एकपल्टलाई माफ दिनुहोस्, अब अर्कोपल्ट यस्तो गल्ती दोहोरिँदैन। खाने मान्छे भनेर हुन्छ, म पनि पिउँछु, खै कहिले तिम्रो कोठाको ढोका ढकढक्याउन आएको छु? अन्तर्मनबाट क्षमा माग्दै मैले भिनाजुलाई समातेर आफ्नो कोठामा लगेँ। त्यो दिनदेखि मेरो दिमागमा क्षोभ र अपमानको घाउ बढ्दै जान थाल्यो। जिउँदै मरेतुल्य भए। त्यत्रा मान्छेका अगाडि लक्ष्मी दिदीका टर्रा शब्द बिर्सन मलाई निकै कठिन भयो। 2-4 दिनसम्म मान्छेका अगाडि उभिन पनि आँटै आएन। कोठा नै सर्ने चेतना कहाँ नभएको थियो र, तर कोठा सरिहाल्न पनि त्यति सजिलो थिएन। मेरो दिमाग खैलाबैला नै बित्दै गयो। तर केही दिनपछि बिहानै तिनै लक्ष्मी दिदी र मेरो भिनाजु धाराको छेउमा चुरोट सल्काएर ठिङ्ग उभिएको देख्दा मलाई अनौठो लाग्यो। म छक्क परेँ। मलाई विश्वास भएन। के क्रोधका काँडाहरू त्यति चाँडै नै भाँचिएछन्? त्यो रातको त्यो मुख छोडाछोड र तीव्र बहस कसरी सामसुम भए? कुन सर्टमा उनीहरूले चुरोट सल्काए? म निकै घोरिएँ। एक दुईपल्ट लक्ष्मी दिदी र भिनाजुले आँगनको डिलमा उभिएर यसो बोली मिसाएको देखे पनि त्यति सजिलै मिलापत्र होला जस्तो लागेको थिएन। मलाई थाहा थियो, मादक पदार्थ र चुरोटको इष्ट निकै कठिला हुन्छन्। तर उहाँहरूबीचको प्रस्तुतिले म दङ्ग परेँ। अब कहिले फर्कनुहुन्छ? लक्ष्मी दिदीले भिनाजुतिर हेर्दै बिस्तारै सोधिन्। कपडा सकिएपछि। कति लाग्छ कपडा सकिन? त्यस्तै 3-4 महिना। 3-4 महिना? अलि पहिला सक्नुहोस् न। किन? भिनाजुको अगाडिका दाँत झलक्क देखिए। लक्ष्मी दिदी मुसुक्क हाँसिन्। मैले थाहा नपाएको जस्तो गरेर उहाँहरूको गफ सुनिरहे, हेरिरहे। कस्तो नमिलेको रोमाञ्च, कति नसुहाएको मिठास, बेमौसमको वर्षा। 55को वरिपरिकी ती थकित महिलाको हृदय एकाएक बत्तिन खोज्नुमा म निकै भावुक भएको थिएँ। अधवैँसे नारीको प्रेमको परिचय। कम उमेरका भिनाजुमा परीक्षण हुन लागेको निकै धर्मसङ्कटमा थिए। यसलाई नियन्त्रण गरौँ वा छाडा छोडौँ। भिनाजु काठमाडौँबाट बिदा भएर गइसकेपछि म लक्ष्मी दिदीको अन्धो आशा मेरो कोठामा आउने जाने गरिरह्यो। एक दिन लक्ष्मी दिदी मेरो कोठामा टुप्लुक्क देखा परिन् र उदास स्वरमा सोधिन्, उहाँ तिम्रो आफ्नै भिनाजु हो? बाबु, भिनाजु आजभोलि नै आउनु पर्ने होइन र? कति मिठो आशा, कस्तो स्वादिलो पर्खाइ। उनको नारी हृदय खैलाबैला भएको मैले महसुस गरेँ। उनलाई गहिरो आशाले समातेको रहेछ। दिन भने गनेर बस्नु भनेको बिल्कुलै मन भाँडिनु थियो। खै आजभोलि नै आउनुपर्ने हो, तर अब कपडा व्यापार छोड्छु, अर्को पैसामा लगानी गर्छु। कपडाले नाफा दिएन भन्नुहुन्थ्यो, हो र? लक्ष्मी दिदीको आँखामा पीडाको रूप देखियो। उनको अनुहार फिक्का बन्दै गयो। व्यक्तित्व नराम्रोसँग छटपटिएको अनुभव मैले गरेँ। योभन्दा उग्र रूप देख्ने चाहना मेरो थिएन र फेरि भरोसा दिँदै बोले, कपडा छाडेर त के खाएर बाँच्नुहोला र? केही न केही पैसा लिन नै होला नि। जे पेसा गरे पनि काठमाडौँ नआई त कसरी होला र? त्यही त, बरु व्यापार गरे पनि काठमाडौँमा नै गरे हुन्थ्यो नि। नाङ्ले व्यापारी त कति उँभो लागिसके। उनी धेरै बेर नै मेरो कोठामा अल्मलिरहिन्। जिन्दगीका अधिकांश दिनहरूमा कसरी बिते, के गरिन्, त्यो बारेमा म अनभिज्ञ भए पनि अहिलेको उनका अनुहार देख्दा र बोलीको लवज सुन्दा लाग्थ्यो उनी निकै पछुतोमा छिन्। केवल एउटा बिग्रेको अतीतसँग उनलाई औडहा छ। त्यहाँ बस्दा बस्दै उनको अन्तस्करणमा पीडाका बाढी आउन लागेको अनुभव मलाई भयो। धेरै बेरको सुनसानपछि उनको मुखबाट हृदयको विद्रोह फुत्त बाहिर आयो। कति दिन लाग्छ बाबु उहाँको घर पुग्न? घर? उहाँको पहाड घर? मैले आशंका प्रकट गरेँ। उनी खिस्स हाँसिन् मात्र। अनायास एउटा कठोर सङ्कट मेरो टाउकोमा झ्वाट्ट बज्रियो। साँच्चै के लक्ष्मी दिदीको अभिलाषा त्यति गहिरोसँग डुबेको छ? शिथिल भएर पिँधमा थग्रिएका रसहरू फेरि सहतमा आउन हतारिएका हुन्। जिन्दगीमा उत्तरार्ध अन्तिम प्रहारमा पनि नारी स्वभाव किन यसरी खुकुलो बन्न जान्छ? किन तिनी त्यति ललायित छन्? के मेरो भिनाजुले केही आशा देखाएका थिए? तर उनको अभिलाषा पुरा हुन छाँट थिएन। भिनाजु र उनी बीचको जुन परिधिमा सम्झौता भए पनि असम्भव कुरालाई आलटाल गर्दै आश लम्ब्याउनु झन ठुलो पाप थियो। हतोत्साही बन्दै बोले म, उहाँको घर त टाढा छ, 2 दिन लाग्छ। अझ अर्थ्याउँदै थपे, काठमाडौँबाट बिहानै बस चढियो भने बेलुका गोर्खा जिल्लाको सदरमुकाम पोखरीथोकमा बास हुन्छ। भोलिपल्ट बिहानै कसिएर हिँड्नुभयो भने साँझतिर उहाँको घर आउँछ। तपाईँ हिँड्न सक्नुहुन्न। ए, हिँड्न पनि पर्छ? म एक्लै जान सक्छु होला कि बाबुको पनि फुर्सद छ भने हिँड्नुहोस् न, सँगै जाउँ। कस्तो साधना, कस्तो प्रतीक्षा! उनले आफ्नो भविष्यको लागि बनाएको सपना निकै उज्याला थिए। एक दिन म त्रिपुरेश्वरको उकालो चढ्दै थिएँ। दिनको 12 बजे टेम्पो र ट्याक्सीको कोलाहलपूर्ण आवाज, मान्छेको भिड अनि साइकल र मोटरसाइकलको झर्को लाग्दो हल्ला। परिवेश अनियन्त्रित देखिए पनि यी सहरी गति थिए, दैनिक अनुक्रम थिए। हे बाहुन, बाहुन। सुरुमा यो अस्पष्ट रन्कोले मेरो आकर्षण खिच्न सकेन। म अगाडि बढ्दै गएँ। आफ्नै ध्यानमा मलाई नै बोलाएको जस्तो लागेन, तर म अगाडि बढे पनि आवाज दोहोरिँदै गयो, बाहुन, ए बाहुन। मलाई आफ्नो गति कम गराउन करै लाग्यो। त्यही बेला मेरो नजिक एउटा आएर निलो रङको चिल्लो जीप घ्वाच्च रोकियो। म पनि टक्क उभिएँ, एउटा सन्दिग्ध त्रास लिएर। तिम्रो कान छैन क्या हो? त्यति चर्को स्वरले बोलाउँदा पनि नसुन्ने? जीपको आधा खुलेको सिसाबाट एउटा महिलाको तिखो स्वर सुनियो। मैले नजिकै गएर व्यग्र आँखाले हेरेँ। तिनी लक्ष्मी दिदी थिइन् र मलाई नै बोलाउँदै थिइन्। मेरो अगाडि अकस्मात घ्वाच्च रोकिएको चिप्लो जीप अनि लक्ष्मी दिदीको हतासिएको मुखाकृति वातावरण अनौठो बन्यो। मलाई पत्यारै लागेन र धेरै बेर नै वाल्ल परे। के हेरिराख्या, आऊ बस, म पनि उतै जाने हो। तिमी डेरातिर जान लागेको होइनौ? म पुर्याइदिन्छु। वास्तवमा म कोठातिर नै सोझिए पनि बीचमा धेरै नै भुल्ने कामहरू थिए। गइहाल्न पर्ने बेला भएको थिएन, तर सित्तैमा मिल्न लागेको यात्रा, त्यसमा पनि यति चम्किलो गाडी, मैले एक्कासी मेलो बदले र सडकमा ओर्लिएँ। लक्ष्मी दिदीले गाडीको ढोका खोलिदिइन् र म भित्र पसेँ। कति दिनदेखि वर्षा हुन नसकेकाले पाकेको काठमाडौँ, त्यसमा पनि धुलो र धुवाको मिश्रित अमिलो गन्ध। म आफै अल्पगतिमा थिएँ। मलाई लाग्दै थियो म गाडीमा कसरी बसुँ। गाडीभित्र पस्नासाथ विचित्रको अनुभव मलाई भयो। गाडीभित्रको शीतल हावा, आधुनिक गतिको मिठो धुन अनि लचक्क लच्कने आसन। तत्काल मेरो दिमागले अन्दाज नाप्न सकेन, म कहाँ छु, के गर्दैछु, कहाँ जाँदैछु। ल यहीँ बस भन्दै लक्ष्मी दिदीले आफ्नो आसन दिइन् र आफू चाहिँ पर सरिन्। म ढोका नजिकै बसेँ। गाडी बिस्तारै सडकतिर मोडियो र आफ्नो गति लियो। मेरो अव्यक्त आँखाहरू गाडीको चारैतिर डुलेर उचित गहिराई लिएपछि टक्क चालकमा अडिए। चालकको दाल चामल भएको टाउको, पातलिँदै गएको कपाल अनि मेरो आँखाले भ्याएसम्म दिएको उनको लाम्चो अनुहार। उनका आँखा र टाउको सिधै सडकमा केन्द्रित थिए अनि चेतना गाडीलाई नियन्त्रणमा लिनु थियो। चालकसँगैको सिटमा बसेकी सेतै फुलेकी उज्याली वृद्धा, जसले मेरो उपस्थितिलाई दीर्घ श्वास लिएर कुलुक्क हेरिन् र पुनः अगाडि नै फर्किन् एउटा सामान्य चलमा। मैले अन्दाज लगाएँ तिनीहरू आमा छोरा हुन्। सुरुमा लक्ष्मी दिदीले मेरो चिनारी गराइदेलिन् र कुराकानीको आदान प्रदान होला भन्ने अनुमानमा नराम्रोसँग ठेस लाग्यो। उनले त्यसपट्टिको आवश्यकता नै ठानेनन्। हामी चारजनाको यात्रा निर्विकार अगाडि घस्रियो, मेरो एउटा अज्ञात अड्कल लिएर। त्यस गाडीभित्र मानव त थिए, तर मानव श्वास प्रश्वास बाहेक अरू केही थिएन। थियो त केवल सङ्गीतको मधुरो धुन अनि गाडीको इन्जिन। मानव त्यसभित्रको प्राणीले बोल्न जान्दैनन्। उनीहरूको बोली फुटेको छैन। सडकको कदम कदमको बनोट अनि त्यही बाटोमा गाडीको क्षण क्षणको उफ्राइ, तर ती व्यक्तिहरूमा न कुनै अफसोस थियो न कुनै झस्काई। मैले होसियारीपूर्वक गाडीको परिवेश नापेपछि अड्कल काटेँ कि यात्रीहरू सम्भ्रान्त परिवारबाट आएका हुन्, किनकि साधारण मान्छेको बीचमा सम्भ्रान्त व्यक्तिहरूले सितिमिति बोल्दैनन्। उनीहरू आफ्नो स्तर घटाउन चाहँदैनन्। केही बेरको यात्रापछि गाडी त्रिदेवी चोकमा टक्क रोकियो र चालकले आफ्नो टाउको मन्द गतिमा पछाडि बटारेर हलुका स्वरमा लक्ष्मी दिदीलाई सङ्केत गर्दै सोधे, यहीँबाट देब्रे लाग्ने होइन त? यो प्रश्नले लक्ष्मी दिदीलाई लक्ष्य गरे पनि उनले उत्तर दिन पाइनन्। चालकसँगै गचक्क बसेकी वृद्धाले अर्को प्रस्ताव ल्याइन्, बाबु पहिला मलाई दरबारमा छाडिदिन्छौ कि? दरबार? म झस्किएँ।
मैले मनमा नै अनुमान लगाएँ कि दरबारको सङ्केत नारायण हिटी दरबार थियो र यिनीहरू दरबारकै खानदान हुन्। हुन पनि हैसियत नभएको व्यक्ति म गाडीको सिटमा बसेको छु, त्यसमा पनि गाडीले नारायण हिटी दरबारतिरको बाटो लिइरहेको छ। मेरो शरीर गचक्क फुल्यो, म दङ्ग परेँ। तर ती वृद्ध महिलाले प्रस्ताव अनुसार गाडी दरबारतिर गएन, बरु फनक्क देब्रे दिशातिर नै मोडियो र ठमेलतिर गुड्यो। अझै हामीहरू बीच न कुनै वार्तालाप हुन सकेको थियो न त प्रतिक्रिया नै। हामी सबै चुपचाप नै परिस्थितिलाई वहन गर्दै अगाडि बढ्यौँ। चालकले गाडीलाई ठमेलको भिड छल्दै अगाडि बढाए। मलाई गाडीको गति देखेर अनुमान लगाउन सजिलो भयो कि चालकलाई त्यस सडकसँग पूर्ण हिमचिम छ भने उनलाई गाडी कहाँ गएर अन्तिम ढुङ्गोमा पुर्याउन भन्ने पनि जानकारी छ। लाग्यो पहिला पनि त्यो गाडी त्यो सडकमा निर्बाध रूपमा चिप्लेको थियो। केही बेरपछि गाडी हामी बस्ने राणाकालीन घरको छेउमै रोकियो। गाडी रोकिन साथ लक्ष्मी दिदी र म हतार हतार गर्दै बाहिर निस्क्यौँ। त्यति बेलासम्म न मैले चालकलाई चिने न चालकले चालकको छेउमा बस्ने वृद्ध महिलालाई। केवल मेरा अन्दाजहरू झिस्की मात्र रहेका थिए। लक्ष्मी दिदी गाडीबाट निस्कन साथ हतारिँदै ती वृद्ध महिलाको सामुन्ने गइन् र निकै मान मर्यादाका साथ नमस्कार गरिन्। आउँदै गर है, नमस्कारको बदलामा लक्ष्मी दिदीले वृद्धबाट पाएको उत्तर थियो। हस्, आइहाल्छु नि, दिदीले उत्तर दिइन्। सहयोग एउटा विचित्रको परिस्थितिबाट दौडिरहेको थियो। मेरो जिज्ञासु आँखाले त्यो असामान्य दृश्यलाई केलाइरहनु र उभिनु बाहेक केही थिएन। मैले त्यसलाई अनौठो दृश्यले हेरिरहेँ। गाडी अगाडि बढिसकेपछि लक्ष्मी दिदी र म फलामे ढोकामा खोलेर भित्र पस्यौँ। तर मेरो दिमागमा पहिलेदेखि नै तुलबुलाइरहेका खुल्दुरीहरू उचालिन र पछारिन थाले। म छटपट गर्न थालेँ। प्रश्नहरूको ओहिरो लाग्यो। यिनीहरू को होलान्? त्यो चिल्लो गाडी कसको होला? चालकको नाम के होला? ती वृद्ध महिला को हुन्? कुना कुनाबाट हृदयको उकुस मुकुस सलबलाउन थाले। यसको उत्तर नपाइन्जेल मेरो मनले आफ्नो कोठामा पस्न मान्दै नमानेन। म सिधै लक्ष्मी दिदीको पछि लागेँ र उनीसँगै उनको कोठाभित्र पसेँ। को हुन् दिदी ती मान्छेहरू? कहाँका हुन्? आज त मजाले गाडीमा घर आइयो। मैले हतार हतार गर्दै सोधेँ। तर लक्ष्मी दिदीले आफूलाई पर्वतको उचाइमा राखिन् र गरुङ्गो भएर जवाफ फर्काइन्, किन चाहियो तिमीलाई? तिमी चिन्दैनौ, गाडी चढ्न पाए भइहाल्यो नि। उनको गचक्क फुलेको स्वर र टाउको हल्लाइएको मलाई झन् छटपटी गर्न थाल्यो। म झन् अप्ठ्यारोमा परेँ। सबैले आफूलाई नै उचाइमा राखिदिउन् भन्ने हुन्छ। यो स्वभाव मानवले जन्मिँदा नै लिएर आएको हो। उसले चारैतिरबाट मान सम्मान नै खोजेको हुन्छ। त्यस्तो अवस्थामा मैले पनि लक्ष्मी दिदीलाई सम्मानलाई अझ उचाइ थप्दै जानु नै बुद्धिमानी थियो र हँसिलो अनुहार पार्दै बोले, मलाई त कस्तो थकाइ लागेको थियो, एकैछिनमा गाडीमा आइयो। तपाईँको त त्यति ठुला ठुला मान्छेहरू चिनजान रहेछन्, तपाईँ पनि पक्कै ठुलो मान्छे हुनुहुन्छ। कसरी चिन्नुभयो तिनीहरूलाई? तिनीहरू को हुन्? तपाईँ पहिला कहाँ काम गर्नुहुन्थ्यो भन्नुहोस् न। यसपल्ट उनको मुखबाट अद्भुत गम्भीरता फुत्त बाहिर निस्कियो। अनौठो स्वर निकाल्दै बोलिन्, ती गाडी चलाउने ड्राइभर रविन्द्र शाह हुन् अनि सँगै बस्ने सेतै फुलेकी वृद्ध महिला चाहिँ उनकी आमा गीता। जटिल मुड बनाउँदै फेरि थपिन्, रविन्द्र शाह भनेको राजा वीरेन्द्रको आफ्नै दाजु, थाहा छ होइन? त्यो वाक्य सुन्नासाथ मेरो दिमाग भयानक गतिमा हल्लियो। म अहिले पो डराएँ। मलाई विश्वासै लागेन। विश्वास यस मानेमा लागेन कि भाँडा बुझाउन एक दिन ढिला भयो भने चाहिँ च्याठिँदै ढोका ढकढक्याउन जाने त्यस्ती महिलाको पहुँच त्यहाँसम्म छ भन्ने थिएन। पानी धेरै खर्च भयो भनेर धाराको टुटी नै बन्द गरिदिने जस्ता क्षुद्र प्रवृत्ति भएकी महिलाको त्यो हैसियत, तर बीच सडकमा गाडी रोकाएर मलाई घरसम्म ल्याएकी थिइन्। कसरी विश्वास नगरौँ? त्यति बेला मेरो हृदयमा उनीप्रति एउटा मान सम्मानको बीजारोपण हुने नै भयो। त्यसैले मैले उनलाई इज्जतको रङ पोत्दै सोधेँ, त्यस्ता राजा महाराजासम्म पनि चिनजान छ कि तपाईँको? कसरी चिन्नुभयो रविन्द्रलाई अनि उनकी आमालाई? उनले गचक्क फुल्दै उत्तर दिइन्, हामीहरू दुवैजना दरबारमा काम गर्थ्यौँ। उनी पुरानी थिइन्, हामीहरू उनलाई दिदी भनेर बोलाउँथ्यौँ। फेरि मैले सोधेँ, त्यसो भए तपाईँ चाहिँ कसरी यहाँ आइपुग्नु भयो त? मेरो प्रश्न सुन्नासाथ अघिसम्म गचक्क फुलेको मुखाकृति सामसुम भएर सुक्यो। अपमान र ग्लानीले उनी रातो देखिन्। शरीरले उनलाई भरोसा दिन सकेन। खाटमा टुसुक्क बसिन्, उदास स्वर बनाउँदै बोलिन्, के कुरा गर्नु, कुरा गर्यो कुरैको दुःख। के के न बनाउँछु भनेर दरबारबाट बाहिर भगायो। यी अहिले उसको भाँडा उठाएर बसेको छु। दिने हो भने म बसेको भाडा पनि लिन्छ होला। लाजै छैन मोरालाई। अहिलेसम्म भाडा चाहिँ मागेको छैन। आफ्नो पनि कर्म भनौँ वा भाग्य कहाँ गतिलो भएर न राजा राजकुमारलाई रिझाउन सकियो, न दरबार त त्याग्न नै सकियो। मोराले बिहे नै गर्छु भनेर दरबारबाट भगाएको हो, तर घरकीले दिए पो। मोराको त्यति राम्री श्रीमती हुँदाहुँदै मलाई फसाएको रहेछ। धन्न बाससम्म दिएको छ। उनको मुखबाट धेरैपल्ट नै मोरा मोरा भन्दै शब्द आइरह्यो भने पहिला पहिला पनि उत्ताउला शब्दहरू त्यही मोरालाई सङ्केत गर्दै फालेको मैले सुनेको थिएँ। त्यो मोरासँग उनको चर्को इबी थियो। त्यति बेला नै मलाई अचम्म लागेको थियो। त्यो मोरा भन्ने शब्दबाट यसरी घरिघरि दबेको अवशेषहरू बाहिर निस्कनुमा अतीतले उनलाई निकै नराम्ररी गिज्याएको रहेछ। तर म अन्यलमा परेँ। एउटा व्यक्तिसँग परिचित हुन खोज्दा अर्को व्यक्तिको अतीत तहसनहस भएको पाएँ। मैले त केवल रविन्द्र शाह र उनकी आमाको बारेमा बुझ्न खोज्दै थिएँ, तर एकाएक लक्ष्मी दिदीको आफ्नो भताभुङ्ग भएको अतीत नै बाहिरियो। तर पनि सोधे, को मोरो हो दिदी त्यो? तपाईँको मुखबाट मोरो भन्ने शब्द निकै आएको छ। अन्यास उनको मनोविज्ञान नराम्रोसँग पातलो बन्यो। मेरो प्रश्नमा केन्द्रित हुन सकेन। निकै भावुक र खिन्न देखिन्। उनको मनसाय अतीतको आफ्नो विसङ्गतिलाई उदङ्ग पार्नु थिएन। त्यसबारेमा उनले अरू विस्तारै गर्न चाहिनन्। त्यसैले उनको मुखबाट तिरस्कारको तितो बोली आयो, आवश्यक नभएको कुरालाई धेरै नखोतल, अझ मेरो हृदय कोक्याउँछ। मलाई पनि उनको अनुहारमा दौडेको खिन्नता र उदासका बादलले नमज्जाको अनुभव भयो। केही क्षणको लागि कोठा सुनसान भयो। वास्तवमा उनको मुखबाट आइरहने मोरोको बारेमा मैले बुझेअनुसार यो घरको धनी नै मोरा थिए। कसरी उनीहरूबीच समझदारी बिग्रन गयो त्यो अवस्था अवगत हुन सकेन। तर मासिक रूपमा लक्ष्मी दिदीले घर भाडा उठाइदिन्थिन् र एकमुष्ट बुझ्न उनी आउने गर्थे। तर रविन्द्र शाहको बारेमा जानकारी पाउने मेरो आशा अझै मरेको थिएन। फेरि उत्साहित हुँदै सोधे, अनि रविन्द्र शाहलाई कसरी चिन्नुभयो त? विश्वलाई थाहा भइसकेको र नेपालको इतिहासमा पढिसकेको तथ्य बढी गहिराईमा जाने अभिप्रायले फेरि थपे, के रविन्द्र शाह राजा महेन्द्रकै आफ्नो छोरा हुन् त? अनायस उनको अनुहारमा तनावको रङ फुङ्ग उड्यो। उनी फेरि काली निली भइन्। केही होसियार हुँदै बोलिन्, के तिमीले मलाई जेल पठाउन खोजेको हो? मेरो त पाता फर्काइहाल्छन् नि। जेल? किन? मेरो मुखबाट आश्चर्यको मुस्लो बाहिर आयो। कसले पठाउँछ जेल? कसले फर्काउँछ पाता? थाहा पाएको कुरा भन्न पनि डराउनु पर्छ? अनि के त, दरबारको कुरा यसरी पानी पँधेरोमा सुनाउन थालेपछि के मलाई बाँकी राख्लान्? मैले उनको दिमागमा नचाहिँदो आतङ्क थपेर राजदरबारको विसङ्गतिहरू उब्काउने चेष्टा गरिनँ। बरु उनीभित्र जमेर बसेका लालचका पोकालाई अरू कस्नु नै उपयुक्त ठाने। किनकि लक्ष्मी दिदीले मबाट पाउन खोजेको धिपधिप आशा र भविष्यको सपना थियो मेरो भिनाजुलाई भेट्नु। उनको उर्लेको अभिलाषा अनावश्यक रूपमा देखा परिसकेको थियो। मलाई थाहा थियो त्यो पाउने आशामा उनी जुनसुकै खतरा मोल्न पनि सक्थिन्। उनको वाक्यपछि एउटै कुरा हुन्थ्यो, भिनाजु।
त्यसैले मैले उनलाई घरायसी विश्वासको आधार दिँदै बोले, पानी पँधेरो? तपाईँले मलाई पानी पँधेरो ठान्नु भएको? के म यो कुरा दोस्रो व्यक्तिको कानमा पर्न दिउँला? म चाहिँ दिदीलाई यतिसम्म आफन्त राख्ने, तर दिदी चाहिँ मलाई पानी पँधेरो भन्ने। हजुर मेरो भिनाजुलाई भेट्न जाने कुरा गर्नुहुन्थ्यो, यतिसम्मको विश्वासलाई पनि टाढा मान्ने? यति भन्नासाथ उनको अनुहार ग्लानीले धमिलो देखियो अनि केही सतर्क भइन्। सायद राजदरबारको कहानी भन्न पाउँदा उनलाई पनि केही गौरव थियो होला वा नारी भावुकता। है त, बाहिर नजाओस्, तर कहानी लामो छ। दुःखको कहानी, यौवन र ईर्ष्याको कहानी। गीता दिदीलाई धोका दिए जस्तो हुन्छ। उनले कति विश्वास गरेर मलाई सुनाएकी थिइन्। फरक पर्दैन, निर्धक्क हुनुहोस्। लक्ष्मी दिदीले हरेक दिन अलिअलि गर्दै गीताको भनाइलाई आफैले उतारिन् र मलाई सुनाउँदै गइन्। म सुन्दै गएँ। मैले सुनिन मात्र, टिपोट पनि गर्दै गएँ, लेख्दै गएँ। कति त आफैले पनि थाहा पाएको थिएँ। अनि तयार भयो दरबार बाहिरकी महारानीको कथा, मिलन बिछोडको कहानी, अत्यास लाग्दो कहानी, अत्यास लाग्दो सङ्घर्ष।